Hello everyone, ज्याजलो, ङ Arushka Gurung AKA This is Akha and welcome back to my new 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 video. Good morning guys, happy Krishna Janmashtami. आज साउनको 31st हो र आज कृष्ण जन्माष्टमी हो अनि स्याटरडे पनि हो। अनि आज चाहिँ स्याटरडे अनि a day in my life as a hosteler अनि इन स्याटरडे वाला चाहिँ मैले भिडियो बनाउँदैछु। कति भयो मैले भिडियो नहालेको, नियरली 10 मन्थै हुन लाग्यो होला मैले भिडियो नहालेको पनि। अनि कस्तो अक्वर्ड भयो क्या आज मलाई यसरी क्यामेरा अगाडि, कति टेक लिइसकेँ अनि hope this will be final take. अनि हो यहाँबाट चाहिँ आज मैले स्टार्ट गर्दैछु फर्स्ट टाइम यो ठाउँबाट। सो अलिकति भने नर्भस फिल भइरहेछ। मैले धेरै टेक लिँदा लिँदा मेरो यहाँ हाफ टाइम सकिसकेछ। म 6:15मा रेडी भएर भिडियो स्टार्ट गरेको, 15 मिनट लागिसक्यो। अहिले चाहिँ 6:30 भइसकेको छ र मलाई जान एकदमै ढिलो भइसकेको छ। साथीहरू तल कुरिरह, मेरो रुममेटहरू तल कुरिरह। अब तल खाजा खाएर उहाँ इक्जाम दिन पनि जानु छ। सो अब इक्जाम दिन्छ अनि इक्जाम दिएर अनि त्यहाँको अलिअलि फुटेजहरू पनि राख्छु जाँदाखेरिको मात्र, किनकि म सक्दिनँ त्यहाँ यसरी भिडियो बनाउन चाहिँ। अनि म चाहिँ अहिले चाहिँ होस्टेलबाट खाजा खाएर हिँडिसकेँ। अनि बिहानको 7 बजे अब हामीले त्यहाँ पुग्नु छ। हामी यहाँ 6:50 भइसक्यो, हामी यहीँ नै छौँ। अब ढिलो भइसक्यो हामीलाई चाहिँ। अहिले चाहिँ म इक्जाम दिएर भ्याएँ। अनि सिमरन र प्रकृतिहरू चाहिँ आउँछन् अहिले पछि। म चाहिँ अब घर जानु लागेको। I mean hostel. यहाँ छ हाम्रो होस्टेल। मैले चाहिँ चाबी खोलिसकेँ। अब let's go inside. अनि यो चाहिँ हाम्रो, यो चाहिँ मेरो रुम हो। अनि म चाहिँ रुममा आइसकेँ फाइनल्ली, किनकि धेरै नै हिँड्नुपर्छ क्या हाम्रो इक्जाम दिने ठाउँबाट यहाँ रुम आउनलाई चाहिँ। अनि रुम आइसकेँ। अब चाहिँ प्रकृतिहरू चाहिँ अलि पछि आउँछ, अलि ढिलो हुन्छ उनीहरू आउन। अनि उनीहरू आएपछि खाना खाने हो नि त डाइरेक्ट। त्यही भएर चाहिँ म उनीहरू आउन्जेलसम्म चाहिँ म नुहाएर भ्याउँछु। सो स्याटरडे नुहाउनु परिगयो। अनि सो म नुहाउन जान्छु, नुहाएर आएपछि भेट्छु तपाईँहरूलाई। चाहिँ म नुहाएर आइसकेँ अनि कपडा पनि धोइसकेँ। घाम पनि लाग्थ्यो नि त आज, कति दिनपछि घाम लाग्थ्यो। अनि कपडाहरू कति धेरै धुन बाँकी थियो। अनि धोएको कपडा पनि मैला जस्तै भएको थियो कि त्यो दागहरू राम्रोसँग सुक्न नपाएर। अनि सबै कपडाहरू धोएँ किनकि घाम लाग्थ्यो नि त। अनि घाम लागेको भएर कपडाहरू पनि सबै धोएँ। अनि नुहाइ पनि सकेँ। अनि मेरो रुममेटहरू पनि आइसक्यो। अनि अब चाहिँ खाना खान जाने हो। अब खाना खाँदाखेरि भेटौँला। अब हामी चाहिँ खाना खान जानु लागेको थप बोकेर। यहाँ छ हाम्रो थप। This one is हाम्रो सेकेन्ड फ्लोर। ग्राउन्ड फ्लोरलाई चाहिँ फर्स्ट फ्लोर भनेपछि यो सेकेन्ड फ्लोर हुन्छ। अनि तल ग्राउन्ड फ्लोरमा हामी जाने। खाना दिनु, खाना पनि छ कि छैन, ढिलो भइसक्यो हामीलाई। Here is our kitchen. ल, मलाई हालिदिनु अङ्कल। भयो भयो अङ्कल। अनि तरकारी के हो आज? मलाई हालिदिनु बरु अचार त। ए, होइन। हेत्तेरी, मलाई त आलु मात्र।
आलु मात्र घिरौला। धन्यवाद भयो। मेरो चाहिँ गाइस, अब चाहिँ भात खानु लाग्यो। हामी चाहिँ गफ गर्दै भात खान्छौँ अब। बाई गाइज, अब चाहिँ म भाँडा धुन जान्छु अनि त्यसपछि माथि रुममा जान्छु। अनि त्यसपछि यो हाम्रो होस्टेलको छतबाट देख्ने भ्यू हेर्नुहोस्, कति धेरै घरहरू छ। हे भगवान्, घरहरू त, Oh my God. यो अपार्टमेन्ट कस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। हाम्रो खाजा, स्याटरडेको खाजा चटपट। खाना पछि भेट्छु भन्थ्यो रुममा, अनि डाइरेक्ट खाजामा भेट्यौँ, किनकि अब त्यो बिचमा चाहिँ के देखाउनु होइन, त्यही भएर केही पनि देखाएन। अनि बाहिर यसो घुम्नु जानुहुन्थ्यो भनेको के अरे, पानी परिहाल्यो। Something something parcel आएको छ all the way from Pokhara. पोखराबाट पठाइदिनु भएको उहाँलाई चाहिँ। यहाँ चाहिँ छ। मेरो ब्याकग्राउन्ड नोइजहरू चाहिँ इग्नोर गर्नु होला प्लिज। अनि here is my shoes. Dun, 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 guys. Oh my God. Look. Thank you, thank you, भाउजू. Thank you so much. Dun, dun, dun. अहिले चाहिँ हाम्रो खाना, यो चाहिँ मेरो खाना हो। अब हामी खान्छौँ मासु, भात, अचार, हाम्रो स्याटरडेको खाना। सकियो गाइस, खाएर टिलिक्क टल्कियो, यता नि टिलिक्क टल्कियो, अर्कोले चाहिँ खाँदैछ। हामीले भाँडा धोएर भ्याइसक्यौँ, खाना खाएको भाँडा पनि धोएर आयौँ तल। आज चाहिँ माथि गएको थियौँ, अनि तल गएर भाँडा धोएर अनि बाखिसक्यौँ, अनि खाइ पनि सक्यौँ। अनि अब चाहिँ एकैछिन घरमा फोनमा कुरा गर्छौँ, अनि घरमा फोनमा कुरा गरेपछि हामी पढ्न बस्छौँ। पढेर भ्यायौँ, अनि सुत्नुभन्दा अगाडि चाहिँ हामी मुख धुन आउँछौँ कि। अहिले चाहिँ मुख धुन आएको हामी। हाम्रो होस्टेलबाट देखेको नाइट भ्यू, अब डे भ्यू पनि देख्नुभयो क्यारे, अब नाइट पनि हेर्नु, नाइट भ्यू सबै कस्तो राम्रो देख्छ यो नाइट भ्यू। अति नै रिफ्रेसिङ हुन्छ क्या हामीलाई। अलिक दिमाग ह्याङ भएको बेलामा चाहिँ हामी आएर यहाँ बस्छौँ। अनि हामीलाई देख्ने भनेको यही अपार्टमेन्ट हो। अनि यो अपार्टमेन्ट यति खुसी मिल्छ, यो अपार्टमेन्ट देखेपछि कस्तो छुट्टै हुन्छ कि अपार्टमेन्ट देखेपछि। अहिले चाहिँ मैले सबै काम भ्याइसकेँ, अब सुत्न मात्र बाँकी छ। अनि अहिले चाहिँ 10:15 भइसकेको छ। अनि हामी चाहिँ अब सुत्छौँ, हामीले सबै भ्याइसक्यौँ। अनि यति नै थियो मेरो आजको भ्लग, यति नै थियो। अब स्याटरडे कतै बाहिर वकमा जान्छौँ भनेर स्टार्ट गरेको थिएँ, तर पानीले सबै डिस्ट्रोय गरिदियो। त्यही भएर त्यस्तो साह्रो स्पेसल केही त गरेको छैन। त्यही ऱ्यान्डमली बिहान उठेदेखि बेलुका सुतेसम्म होस्टेलमा के के हुन्छ, मैले के के गर्छु भनेर मात्रै देखाएको छु। अब त्यही हो, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अझै माया गर्दै गर्नुहोला। प्लिज लाइक गर्नु नबिर्सिनु, लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ म एक्टिभ नै हुन्छु सोसल मिडियाहरूमा पनि, अनि अब युट्युबमा नि म एक्टिभ नै हुन्छु। यसरी नै 9 मन्थ ग्याप चाहिँ राख्दिनँ म। अब गरिराख्छु, छिटै मेरो टाइम भ्याएसम्म म गरिराख्छु। त्यही हो, धेरै धेरै माया र लाइक गर्न नबिर्सिनु होला। फेरि पनि thank you so much for watching till the end. Bye.